सेवा सन्चै हुनुहुन्छ?
हजुर हजुर, एकदम।
हजुरको नाम?
मेरो नाम सन्तोष राई हो।
सन्तोष राई।
हजुर, मेरो यहीँ माथितिर हैखराङ हो।
तपाईँको घर चाहिँ कहाँ पर्यो? हैखराङमा।
हजुर,
यो एरिया, यो ठाउँलाई चाहिँ के भन्छ?
यो ताेयाेम्पा।
ताेयाेम्पा।
हजुर, आमचोक 8।
आमचोक कति पर्यो? आमचोक 8।
हजुर, यो
भनेपछि यो तपाईँहरूले यहाँ यो आमचोक कृषि सहकारीले गरेको यो
हजुर,
कति भयो तपाईँ यहाँ काम गर्नुभएको?
म यहाँ मङ्सिर 5 गतेदेखि निरन्तरता लागि परिरहेको छु यसमा चाहिँ।
हजुर। अनि जस्तै यो पोखरीहरू अहिले बनाउनु भएको देखिन्छ, यो कतिवटा पोखरी छ यहाँ?
यो 5वटा अहिले तत्कालको लागि चाहिँ हामीले 5वटा बनाएको छौँ।
हजुर। अनि यहाँ तपाईँहरूले माछाको भुर्राहरू त लाउनु भएको छैन होला?
हजुर, यो भर्खरै सुरु मात्र गरेको छौँ।
हजुर
अब यो हप्ता दिन मात्र हुँदैछ हामीले यो पोखरी बनाएको।
हजुर।
पानी जमाउने समय लाग्छ।
यो पानी चाहिँ यो 24 भन्नाले चैत वैशाख यतिकै आइबस्छ यहाँ?
हजुर, यो यत्तिकै यो पानी यो चाहिँ अझै बनाइसकेको छैनौँ हामीले यो पानी सुन्ने।
हजुर। अनि यो तपाईँहरूले यो गर्नुभन्दा अगाडि चाहिँ यहाँ कस्तो यो धान रोप्ने थियो कि यो झारघारी के थियो यहाँ?
यो पोखरी बनाएको ठाउँमा चाहिँ धान लगाइराखेको थियो।
हजुर
यहाँदेखि तलतिर चाहिँ बाँझो जमिनहरू थियो।
हजुर
अनि यो बाँझो जमिनहरूमा चाहिँ हामीले यो फाँडेर अनि यसको बुटाहरू झिकेर हामीले यो प्याज खेती गरिरहेको छौँ।
हजुर हजुर। यो तपाईँहरूले प्याज खेती गर्नुभएको कति भयो?
यो हामीले ठ्याक्कै प्याज रोपेको चाहिँ 15-20 दिन भयो।
हजुर।
काम चाहिँ हामीले यहाँ यो सुरु चाहिँ गरेको मङ्सिर 5 गतेदेखि सुरु गरेको हामीले।
अनि यो बिरुवा चाहिँ यसको ऊ चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँहरूले?
यो हामी आफैले उत्पादन गरेको।
यहीँ नै गर्नुभयो?
हजुर
अनि यसको तपाईँहरूले बिरुवाहरू के रोप्नुभयो कि ए भन्नाले बेच्नुभयो कि छैन?
हजुर, हामीले यसको बिरुवा पनि बेच्यौँ।
ए कहाँ बेच्नुभयो? जस्तै आमचोकमा कि बाहिरतिर तराई?
हामीले आमचोक भाेजपुर सम्म, यो भोजपुरको चाहिँ हामीले आमचोकको चाहिँ भोजपुरसम्म बेच्यौँ हामीले, भाेजपुर जिल्ला।
हजुर
अनि यता तपाईँको सुनसरी, इटहरी, धरान, चतरा, उदयपुर, यो मैना मैनीसम्म लगेको छ यसको बिरुवा चाहिँ।
हजुर हजुर। ए जस्तै यो तपाईँले बेच्दाखेरि चाहिँ उहाँहरू आफै आउनुभयो कि तपाईँहरूले विज्ञापन गर्नुभयो?
हामीले विज्ञापन मार्फत गरेको थियौँ। अब कतिपय व्यक्तिहरू चाहिँ आउनुभयो लिनलाई, नजिक नजिक यो उदयपुरबाट चाहिँ आफै लिन आउनुभयो, यो चतरा, सुनसरीको चतराबाट पनि आफै लिन आउनुभयो।
हजुर हजुर हजुर।
अब इटहरी, धरान चाहिँ हामीले गाडीबाट चाहिँ मेल गरेर पठाइदियौँ।
कतिको जति कति बजेटको बेच्नुभयो तपाईँहरूले?
हामीले बिरुवा मात्रै 1 लाखभन्दा माथिको बेच्यौँ।
ए हजुर। भनेपछि बिरुवाबाट राम्रै तपाईँहरूलाई सहकारीलाई प्रफिट नाफा भयो।
हजुर, जे होस् हामीले बिरुवा उत्पादन गर्नुभन्दा अगाडिको लगानी चाहिँ हाम्रो जे होस् त्यो बिरुवा बेचेर चाहिँ हामीले सेल गरेर चाहिँ
हजुर हजुर। तपाईँहरूले यो कति महिनामा कति दिनमा यो फाडिसक्नुभयो? तपाईँहरूले यो तपाईँहरूको यो झोरघारी थियो रहेछ, कति दिनमा फाडिसक्नुभयो?
यो यसको फाँड्न त धेरै समय लाग्यो। दिनको 20 जना 21 जना कामदारहरूले चाहिँ लगभग 15 दिन जस्तो यो प्याज मात्र रोपेको चाहिँ 15 दिनभित्रमा फाँड्नै मात्र लाग्यो।
हजुर
अनि यो यस्ता माथितिर चाहिँ भर्खरै फाँडेको, यो चाहिँ यो प्याज रोपेको चाहिँ अर्कै व्यक्तिको जमिन हो।
हजुर
यो चाहिँ हामीले लिजमा लिएको हो।
हजुर हजुर
यो चाहिँ 10 वर्षको लिजमा लियौँ।
हजुर
योभन्दा माथितिर चाहिँ हामीले यो भर्खरै चाहिँ हामीले 15 वर्षको एग्रिमेन्ट गरेको छौँ। यता पारिपट्टि पनि छ हाम्रो जग्गा हामीले लिजमा लिएको।
हजुर
यो पनि यो चाहिँ हामीले सुरु गरेकै छैनौँ।
हजुर। यो पारी भन्नाले यो देखिएको पल्लोपट्टि।
हजुर, यो पल्लोपट्टि यो हाम्रो हजुर क्याम्प पल्लोपट्टि चाहिँ हामीले सुरु गरेको छौँ। यो पनि लिजमा एग्रिमेन्ट गरिसकेको हामीले कागजहरू सबै बनाएर।
हजुर। जस्तै यो तपाईँले काम गर्दाखेरि कसरी दिनुभयो यहाँ ज्यालाई, जस्तै यो फाड्दाखेरि चाहिँ?
हामीले त्यति बेला कामदारहरूलाई 8 घन्टाको 640, त्यस पछाडि प्रत्येक घन्टा 80 रुपियाँ ओटी।
हजुर। ओटी जस्तो ओभर टाइम।
हजुर, ओटी, हजुर, Over time.
हजुर। भनेपछि त राम्रै दिनुभएछ।
जे होस् गर्छु भन्नेले दिनको 1100, 1200, 1000, नकमाउनेले पनि 800, 900 दिनको बसायो।
हजुर हजुर हजुर। भनेको यहीँको स्थानीयहरूले प्रयोग गर्नुभयो।
हजुर, स्थानीयले। हजुर,
हजुर। अनि जस्तै अब यो तपाईँहरूले अहिले प्याजहरू यसरी रोप्नु भएको छ, अब यो हेरालुहरू जस्तै यहाँ रेखदेख गर्ने कतिजना राख्नु भएको छ?
हेरालु एकजना राखेको छौँ।
हजुर
अब उहाँलाई चाहिँ प्रति महिना अब दिने भनेर
हजुर
अब अहिले चाहिँ उहाँलाई मात्र छ। अब बिस्तारै हामीले यहाँ सुँगुर फार्म, बाख्रा फार्म खोल्ने सोच गरेको छौँ।
हजुर
अब त्यस पछाडि अर्कै अब फाल्टै थपिन्छ होला।
हजुर। कति हेरालुलाई अहिले कति दिनुभएको छ?
उहाँलाई अहिले तत्कालको लागि चाहिँ हामीले 15,000 रोकेका छौँ हाम्रो सहकारीले।
हजुर हजुर हजुर। भनेपछि विदेशतिर जानु र यहाँ महिनाको 15,000 पाउनु राम्रै हो।
जस अहिलेको हामीले हाम्रो सोचाइमा चाहिँ अझ आफ्नै गाउँमा आफ्नै घरबाट आउनुहुन्छ।
हजुर, आफ्नै गाउँमा बसेर। हजुर हजुर
अब धेरै धेरै अब विदेश भनेको लगानी गरेर जानुपर्छ, अब यहाँ भनेको बिना लगानी, अब समयमा आयो समयमा गयो, फ्यामिलीसँग पनि बस्न पाएँ मैले।
हजुर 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 हजुर। यो त सुरुमा जङ्गल हुँदाखेरि त कस्तो यहाँ गर्नु सकिन्छ सकिँदैन कस्तो लाग्यो थियो तपाईँलाई?
घर धनीले त तपाईँको तिमीहरू भाग्छौ, तिमीहरू गर्न सक्दैनौ, सक्छौ भने अब गरेर खाऊ, मलाई पैसा चाहिँदैन भन्नुहुँदै थियो।
हजुर
अनि अब हामीले होइन, अब कानुनी प्रक्रिया नै गरेर गर्नुपर्छ भनेर हामीले चाहिँ कागजी एग्रिमेन्ट गरेको वार्षिक 10,000ले
हजुर। अनि उहाँ त अलिकति छक्कै हुनुभयो होला होइन?
आउनुभएको थियो। जस उहाँ 80-81 वर्षको बुढा हुनुहुन्छ, उहाँ आएर धेरै खुसी हुनुभयो।
हजुर
अब जस तिमीहरूले मैले सोचेको पनि थिइनँ यस्तो गर्छौ भनेर भन्नुहुँदै थियो।
हजुर हजुर।
अनि धेरै खुसी हुनुभयो उहाँ।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
यो हाम्रै उता उहाँ चाहिँ खोला साइडमा सिसुवा भन्ने ठाउँमा हुनुहुन्छ उहाँ।
हजुर। ए सिसो, हजुर हजुर, रामपुर।
हजुर, होइन होइन, यहीँ आमचोककै यता खोला साइडमा।
ए ए ए हजुर।
हजुर,
उहाँको छोराहरू चाहिँ कता?
छोरा एकजना छोरा रामपुरमा हुनुहुन्छ, उतै घर बनाएर बस्नुभएको छ।
हजुर हजुर।
उहाँको छोराले बेलुका टेक्निसियन खोलेर चाहिँ उहाँले, हजुर नगरपालिका, हजुर त्यहाँ चाहिँ उहाँले केही बिजनेस गरेर बस्नुहुन्छ।
भनेपछि बेलुका गाउँपालिका, नगरपालिका। हजुर।
अनि माइलो छोरा घरमै हुनुहुन्छ।
अनि यो तपाईँले यो जग्गा यहाँ चाहिँ कसरी प्राप्त गर्नुभयो त?
यहाँ अब हामी स्थानीय भएको कारणले गर्दाखेरि अब केही गर्नुपर्छ भन्ने सोचले अब सहकारी स्थापना गरौँ भनेर चाहिँ केही हाम्रो बुद्धिजीवीहरूले चाहिँ भनिरहनु भएको थियो।
हजुर हजुर हजुर
अनि मैले चाहिँ अब सोच गरिरहेको थिएँ, अब त्यस्तो सहकारीले केही गर्छ भने चाहिँ अब हाम्रो 8 नम्बर वडाको हैखराङ ताेयाेम्पा भन्ने ठाउँ चाहिँ एकदम उपयुक्त छ। अब यस्तो हामीले सागसब्जीको लागि, पशुपालनको लागि, माछा पालनको लागि अब चाहिँ एकदम उपयुक्त, गर्मी ठाउँ पनि हो। अब चाँडो पनि हामीले मेहनत गर्यो भने यसले चाँडो फल दिने ठाउँ हो। त्यो भएको कारणले गर्दा मैले नै उहाँहरूलाई चाहिँ कोसिस गरेर यहाँ जग्गा हेर्नलाई लिएको हो।
हजुर। धन्यवाद, तपाईँको यो व्यस्तताले पनि एउटा तपाईँले सानो जानकारी दिनुभएकोमा यसको लागि धेरै धेरै तपाईँलाई धन्यवाद। ल हुन्छ, हस् हस् हुन्छ, हस्।
हस् हुन्छ, हजुरलाई पनि धन्यवाद, यहाँसम्म आइदिनु भयो त्यसको लागि झन् धेरै तपाईँलाई धेरै धन्यवाद।
अब यसो घुम्नु जाऊँ न है। हुन्छ, हस्।
हस् हुन्छ।
सेवा नमस्ते। अहिले म चाहिँ हजुरहरूलाई यो आमचोक गाउँपालिका वडा नम्बर 8 हैखराङ ताेयाेम्पा भन्ने गाउँमा छु र यो चाहिँ दुधकोशीदेखि अलिकति माथि पर्छ र यो आमचोक सहकारीले चाहिँ यहाँ एउटा कृषिको आयोजना गरेको छ, यसको अवलोकन गर्न आएको छु। र तपाईँहरूले यो माथि एउटा बाटो देख्नु भएको छ, जुन त्यो बाटो हुँदै बाइकमा म र धनकुमार भाइ आएको छु र यो ठाउँ अहिले ठ्याक्क पुगेको छु। र यहाँ तपाईँहरूले यो देख्नुहुन्छ माछा पोखरीको लागि तयारी अवस्थामा छ। अहिले माछाको भुर्रा चाहिँ लगाएको छैन। र यो तपाईँहरूले यो मुनि देख्नु भएको चाहिँ यहाँ टनेल नर्सरी अर्थात् टमाटरको बिरुवाहरू लगाउने योजना छ भन्ने कुरो यहाँ जानकारमा आएको छ। र तपाईँहरूले यो यता पोखरी देख्नु भएको छ, यो सुरुवात हुँदैछ अहिले। यहाँ के कति लगानी भएको छ, यो कसरी सुरुवात भएको छ, म यहाँ जानकार लिनेछु।
कति धेरै माछा आएछ होला एक किलोमा त है।
यतिमा एउटा पोखरीमा हजारवटा आँट्छ भन्नु,
यो हजारवटा माछाको लागि यो पोखरी एउटा।
तल्लोपट्टि अर्को ठुलो छ, यसले असर पर्छ कि।
उतापट्टि ब्ल्याङ्गै खुसी भयो अरे भन्दै भन्दै नि।
आमचोक कृषि सहकारी कृषिको लगानीमा यो चाहिँ अहिले प्याज लगाइएको छ, रोपेको छ। 50 रोपनी जग्गा लिजमा भाडामा लिएर चाहिँ अहिले यहाँ प्याजको खेती धमाधम गरिरहेछ।
पानी चाहिँ मजाले हुने रहेछ यहाँ।
हजुर, यो पानी अहिले मारेको यो पानी बढी भयो
उता झर्नु उता त्यसो भन्छ।
सिधै हिँड्नुहोस् न तलतिरबाट।
यहाँ बिचबाट झर।
दिइरहेको छ।
बाख्राको मल किन्नु भएको छ?
हजुर,
बाख्राको मल हाल्नु चाहिँ कसले, कृषि विज्ञहरूले भन्नुभएको कि तपाईँहरूकै
यो हाम्रै माथि हो।
कन्सेप्टमा?
हजुर, हाम्रै काम।
त्यो कहाँको यो यत्रो राम्रो उयो गरेको छ नि,
अनि यस्तो गहिरामा पनि 4G चल्छ है तपाईँको यहाँ?
हजुर, यो हजुर,
दुईवटा एनसेल एनटिसी सब ठिक छ। हाम्रो आमचोक बोपुङ भन्दा पनि राम्रो रहेछ त यहाँ त, अनि सुविधा रहेछ। कति भयो यो लगाउनु भएको तपाईँहरूले? यो कति महिना भयो?
यो महिना भन्दा यो 15 दिन जस्तो हुँदैछ, 15-20 दिन जस्तो, 15-20 दिन जस्तो हुँदैछ।
झार चाहिँ निकै पलाउने रहेछ नि।
15-20 दिनमा यत्रो हुने रहेछ है।
हजुर
50 रोपनीमा प्याज मात्र अहिले यो चाहिँ तपाईँहरूले।
हजुर,
त्यहाँ माथि त्यही प्रकारको यो झोरघारी हो नि त यो त। त्यो फार्दा ओर्दा अब
यो राति बँदेलले
उयो यता पनि
यो बँदेल
बँदेलले यो आउँदो रहेछ यता। यो
दिनमा 40-45 जना मान्छे लगाएर तपाईँको उयो गरेको
कति दिनमा यो मान्छेले यो पुरा फाडिसक्यो जङ्गल झार?
भने लाग्ने 15 दिन जति होला।
यो त पूर्ण पुरा यो त जङ्गलै थियो होला है, यो त पुरा झारघारी।
जङ्गल त्यस्तो घारी त्यो माथिको झोर हो, त्यस्तै जम्मै लडाएर होइन एक सरो डढाइ पठाएर अनि उयो गरेको।
यतिको गर्दाखेरि लगानी कति जति बजेट सक्यो त भाइ यसमा?
सक्यो होला हौ त्यो बाटोहरू खन्दा ओर्दा 10 लाखभन्दा माथि सक्यो होला।
बाटो पनि पुरा नयाँ ल्याउनु पर्यो है यहाँसम्म।
ऊ माथिदेखि यति खन्नु पऱ्यो, त्यो पर स्कुलदेखि यता भएन, त्यहाँदेखि यता।
हजुर, यो कन्सेप्ट, यो जग्गा चाहिँ कसले सुरुमा देखि पायो त?
यो कन्सेप्ट जग्गा देखाउने उहाँहरू नै हो। अब
मैले नै गरेको यो चाहिँ खास मात्र हो।
सन्तोषजीहरू नै हुनुहुन्थ्यो यहाँ।
खन्ने
त्यसले जितेको
ठ्याक्क गोड्ने बेला भएको छ।
ट्र्याक्टरले सानो हातेले खनेको रहेछ।
अब त हाम्रो
कसले के डिमान्ड छ भाइ यसको प्याजको?
बिउको डिमान्ड कम थियो त बेरमा।
ए
तपाईँको इटहरीसम्म लग्यो यहाँबाट।
यहाँबाट?
हजुर, उदयपुर इटहरी।
हामीले सस्तो बेच्यौँ क्या, 1 रुपियाँको 4वटा बेच्यौँ।
यहाँबाट भनेपछि तपाईँहरूले यहाँबाट इटेरी उदयपुरसम्म पुऱ्याउनु भयो।
हजुर हजुर, उदयपुर। हजुर,
उनीहरू लिनु आयो कि तपाईँहरूले पुऱ्याइदिनु भयो?
उनीहरूले लिनु
उनीहरू लिन आए अनि कोही उताबाट गाडीबाट हामीले पठाइदियौँ।
हजुर, कति जतिको लगभग तपाईँहरूले बेच्नुभयो त?
हामीले लगभग एकभन्दा माथि नै भयो, 1 लाखभन्दा माथिकै बेच्यौँ हामीले।
बिरुवा मात्रै त्यति गयो है,
हजुर, बिरुवा मात्रै।
हजुर,
हजुर, त्यति 35-40 हजार रुपियाँमा।
35-40 हजारसम्मको बिरुवा लगाएर 1 लाख
हजुर,
त्यसको दाना त्यति छरेको।
हजुर
यो फ्रीमा रोपाइ भयो र पनि 1 लाख जतिको बिरुवा बेचियो।
बेच्नुभयो।
च्याङ्रे मात्रै बढी लग्यो, च्याङ्रे बढी लग्यो भोजपुर।
भोजपुरको च्याङ के अरे उयोबाट 1,07,000 बिरुवा लगेर गयो।
यहाँबाट भाेजपुर।
त्यसको त्यति पिस चाहिँ त्यो पैसा बराबरको होइन, पल्लोमा चाहिँ
यो यता पल्लो पनि फेरि त्यही प्याजकै।
हजुर,
नर्सरी बाबाको राम्रो फाइदा हुने रहेछ हौ सन्देश।
लगभग सबै सोचेको त्यो के त्यो बिक्री हुन्छ भनेर थाहा भएन।
धेरै सस्तो दिइएछ नि त। फेरि गोड्ने बेला भयो,
अब यो गोड्ने चाहिँ कहिले फेरि?
अब लगतै भइहाल्यो त।
अब बेला भयो
यहाँ काम गर्नेहरू चाहिँ कतिजना राख्नु भएको छ?
अहिले तत्काल एकजना हेरालु छ
हजुर
पानी मिलाउनु।
पानी मिलाउनेलाई।
हजुर।
अब बिस्तारै बिस्तारै हेरालु कामदारहरू बढ्छ होला।
ए ठाउँ उपलब्ध भए र जनशक्ति भए र लगानी भए हाम्रो देशमा पनि, नेपालमा पनि यसरी कृषि, आधुनिक तरिकाले कृषि गर्न सकिन्छ भन्ने उदाहरण आमचोक कृषि सहकारीले देखाएको छ। र उहाँहरू आमचोकभरिका करिब 40-45 जना मिलेर चाहिँ एउटा सहकारी, कृषि सहकारी खोल्नु भएको थियो। उहाँहरूको समूहले चाहिँ यो हैखराङमा दुधकोसीदेखि माथि एउटा नर्सरी प्याज, माछा र खोर्सानी जस्ता चिजहरूको चाहिँ नर्सरी बनाउनु खोल्नु भएको छ। र अहिले एकजना हेरालु पानी मिलाउने राख्नु भएको छ र भविष्यमा अझै कामदारहरू राख्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ।
हजुर हजुर। ए म नि बाहिर दुम्मा न हौ, दुम्मा
यहाँ अहिले कुनै रासायनिक मल हालिएको छैन। यो फ्युचरमा बाख्राको मल चाहिँ हाल्ने कुरो रहेछ।
होइन, यो यता भिटामिन हाल्ने छ कि सर, यो यता यहाँ तलतिर।
यता
यो अलिकति छुटेको गहिरा रहेछ, यसमालाई यो ठाउँलाई पनि सदुपयोग गरे यो यहाँबाट पनि केही फाइदा हुने चिज रहेछ। यहाँ चाहिँ निकै राम्रो पलाइसकेको रहेछ। धनियाँ, कोपी। यो चाहिँ के गर्नुभएको यो
यो चाहिँ खोर्सानीको दल।
खोर्सानी?
हजुर
यो यहाँ माथि रोप्नु भन्ने होइन त खोर्सानी
हजुर
यो यसरी गर्नुपर्ने रहेछ है।
हजुर।
पानी हाल्नु हुँदैन अहिले?
पानी नहाल्नु भन्नु थियो।
कति दिन भयो तपाईँहरूले यस्तो गर्नुभएको?
यो 4-5 दिन जस्तो
हिट छ यार, तातो। ओहो, कति तातो हौ।
यता चाहिँ प्लास्टिकले नपुगेको कि?
खोर्सानीको दल बिरुवा लगाएछ है यो भित्र। धनियाँ त धेरै राम्रो भएछ त हौ।
हजुर खोर्सानी हेर्नु पुरा उम्रिनु थाल्यो।
अनि यहाँ चाहिँ फेरि प्लास्टिक नलगाउनु।
होइन, यो चाहिँ तपाईँको छैन, यसमा चाहिँ बिरुवा ताना छैन।
यो चाहिँ के हो उम्रेको छ सानो?
यो चाहिँ अलिअलि बचेको चाहिँ यसमा फ्याँकिदिएको, त्यो खोर्सानीको दल्ने।
हजुर, उम्रेछ है।
हजुर,
मल चाहिँ के हाल्नु भएको छ यहाँ?
मल केही छैन।
ए, अहिले मल हाल्नु भएको छैन।
हजुर, अहिले मल हालेको छैन।
ल त्यहाँ
आमचोक गाउँपालिकाले चाहिँ अहिले यसरी विभिन्न कति पालिकाको जिम्मेवारीभित्र कति आमचोकका व्यक्तिगत युवाहरू र यो एउटा कृषि सहकारी संस्थाले गरिरहेका यस्ता कृषि कार्यक्रमहरू, यस्ता कृषि योजनाहरू आमचोकमा अहिले धेरै देखा परेको छ, गर्नु थालेको छ। माछा पोखरी, माछा पालनदेखि लिएर चिया, अब अहिले यो तपाईँहरूले देख्नुहुन्छ नि प्याज, यस्तो धेरै प्रकारका कृषि कार्यक्रम योजनाहरू ल्याइसकेको छ आमचोक गाउँपालिकाले। र यो यसैले होला अरू गाउँपालिका, छिमेकी गाउँपालिकाहरूभन्दा केही पृथक कार्यक्रमहरू ल्याएको हुनाले केही आमचोक गाउँपालिका अरू पालिका भन्दा पनि अलिकति भिन्नता देखिन्छ। विकासको क्रममा अलिकति अगाडि देखा पर्छ र यो विकासको क्रममा आमचोकका युवाहरूले पनि निकै होस्टेमा होइसे साथ दिएर लागि परेको देख्न पाइन्छ। र म आमचोक प्रायःजसो 10वटा वडा नपुगे पनि धेरैजसो वडामा घुम्दाखेरि मैले धेरै यस्तो योजना कार्यक्रम ल्याएको देखेको छु, जुन कार्य एकदम स्वागत योग्य छ। काम नगर्नुभन्दा सुरुवात गर्नु नै एउटा ठुलो उपलब्धि पनि मान्न सकिन्छ।
पारिपट्टि
पारी पुल पारी।
होइन,
ए हजुरको नाम?
मेरो मनबहादुर है।
मनबहादुर है। तपाईँ चाहिँ यहाँ अहिले हेरालुको काम, पानी लाउने काम गर्नुहुँदैछ।
हजुर, हेरालु पाँच। हजुर,
कति भयो यहाँ काम गर्नुभएको?
अब महिना पुग्छ होला, 18 20।
ए हजुर हजुर। ए जस राम्रै अहिले प्याजको बिउहरू पनि सप्रिँदो रहेछ है।
हजुर, त यो ठन्डाले भेटिहाल्छ सर। अब पछाडि खै कस्तो टिकिटिकै छ सानो जहिले छै हुन्छ।
हजुर, यहीँ बस्नुहुन्छ यहीँ तपाईँ?
हजुर, होइन, बेलुका त जान्छ।
हजुर।
पर पार्कमा बाटै छेउमै हो।
यो अहिले तपाईँहरूले देख्नु भएको यस्तै थियो यो प्याज रोप्ने ठाउँमा। अहिले चाहिँ मान्छेहरूले दिनको 1000 1200, 1000देखि 1200सम्म दिनमा काम गरेर चाहिँ उहाँहरूको ज्याला स्वरूप पाउनु भएको थियो। र अहिले यो खोर्सानी यहाँ चाहिँ लगाउने योजना रहेछ। फेरि यो फालेर र यो माथि यो अहिले जति प्याजको बिरुवा लगाएको छ यो चाहिँ पर एक व्यक्तिको मात्रै हो। र यो चाहिँ उहाँहरूले चाहिँ दिँदाखेरि छोडेर जान्छौ, सक्दैनौ तिमीहरूले, म विश्वास गरिनँ भन्ने कुरो गर्नुभएको थियो अरे। तर पछि यो बनाइसकेपछि उहाँ 80 वर्षको वृद्ध हुनुहुन्छ, उहाँले पनि हेरेर यो चाहिँ उहाँ पनि अचम्मित हुनुभयो अरे, यो यस्तो पो गर्ने रहेछ, यस्तो सोच रहेछ, यो त धेरै राम्रो गर्यौ भनेर 80 वर्षको वृद्ध बाले भनेर जानुभयो अरे। र उहाँको चाहिँ बेलुका गाउँपालिका रामपुरमा बस्नुहुँदो रहेछ। मल यहाँ के के मिक्स गर्नुभएको छ? कस्तो गन्ध दिँदो रहेछ है।
यहाँ सक्खर छ होइन, सक्खर र त्यो डिकम्पोजल मलको बिउ।
यो हप्ता दिन जस्तो हुँदैछ।